कति बाहुन छेत्रीले पनि त्यो युमालाई तपाईँको लिम्बूहरूले जस्तै बिहान बेलुका तपाईँको कलश राखेर युमालाई पुज्ने गर्थे। त्यतिसम्म तपाईँको लिम्बूहरूको आस्थामा विश्वास थियो। त्यो विश्वास, त्यो आस्था आज तपाईँको कसैको चाहनामा तपाईँको निर्मम रूपले चाहिँ बन्दुक सज्याउने यो राज्य सत्ता हो भने यसले चाहिँ नि दुर्भाग्य निम्त्याउँछ। अब त्यहाँको पहिचानवादी जनताहरूले यिनै लाजेहाङलाई सम्झेर, यिनै मनिल तामाङलाई सम्झेर, राजकुमार आङदेम्बेलाई सम्झेर तपाईँको टकेन्द्र सिंह थेबेलाई भोट हाल्नुपर्छ। यिनीहरूलाई त्यो सम्झेर उहाँहरूले भोट हाल्छन्, निश्चित रूपले हाल्छ भन्ने कुरामा हामी विश्वास छौँ।
वरिष्ठ पहिचानवादी नेता हुनुहुन्छ सन्जुहाङ पालुंगाज्यू, नागरिक अनलाइन टिभीमा हार्दिक स्वागत गर्दछु सर तपाईँलाई।
धन्यवाद। मेरो तर्फबाट तपाईँ र तपाईँको श्रोता सबैमा हार्दिक हार्दिक धन्यवाद।
अहिले म कुराकानीको सुरुवात चाहिँ खास गरिकन यो पूर्वमा पाथीभरा क्षेत्रमा नि मुकुमलुङ भन्ने गरिन्छ लिम्बू समुदायले त्यसलाई, त्यो क्षेत्रमा यो केबुल कार बनाउने कुराले एकदमै जोडतोडको रूपमा गति लिइराखेको छ, यसको प्रतिकार भइरहेछ। तपाईँ पनि प्रतिकारको पक्षमा हुनुहुन्छ, किन यसको प्रतिकार गर्नु पर्यो? तपाईँहरूलाई चाहिँ विकास विरोधी, विकासै गर्न दिएनन् भनेर न मान्छेहरू फेरि तपाईँहरूको आलोचना पनि गरिराखेका छन् नि पालुङ्गाज्यू।
होइन, यो यस्तो वास्तवमा यो मुकुमलुङ भन्ने चाहिँ तपाईँको अत्यन्तै त्यहाँको प्राचीन, त्यहाँको आदिवासी लिम्बू जातिहरूको त्यो अत्यन्तै प्राचीन एउटा आस्था हो त्यो।
हजुर,
र लिम्बू जातिहरूको मुन्धुमसँग विशुद्ध सम्बन्धित चिज हो है। अब तपाईँको मुन्धुम के हो भन्ने कुरा पनि यहाँ उठ्न सक्छ है।
हजुर,
मुन्धुम आफैमा अब मैले बुझेअनुसार मुन्धुम आफैमा एउटा यस्तो चिज हो, यो मुन्धुम भनेको चाहिँ प्रकृतिमय हुन्छ मुन्धुम आफैमा है। त्यसले गर्दा त्यो लिम्बूहरूको एउटा ठुलो आस्था केन्द्र हो। अब त्यो आस्थाको केन्द्रमा अब अहिले एउटा विकासको नाममा आएर त्यसको जुन भौगोलिक स्वरूपहरू छ, त्यसको जुन नेचुरल जुन स्वरूप छ, ओरिजिनल जुन उसको स्वरूप छ, त्यसलाई चाहिँ ध्वस्त पार्ने जुन त्यो प्रयास भएको छ, त्यो कुरा गर्नु हुँदैन।
होइन, केबुल कार बनाउँदैमा कसरी त्यो ध्वस्त हुन्छ त्यो पनि तपाईँले पुष्टि गरिदिनु पर्यो क्या।
होइन, म त्यो भन्दैछु। केबल कार बन्ने बित्तिकै त्यहाँ दुई चारवटा कुराहरू हुन्छ। पहिला कुरा त केबल कार बन्ने बित्तिकै त्यहाँ के हुन्छ भने तपाईँको त्यो केबल कार बनाउनको निम्ति त्यहाँका हजारौँ गाछ दुर्लभ रुखहरू काट्ने काम, ढाल्ने काम चाहिँ नि त्यहाँ हुन्छ र हजारौँ गाछहरू त्यहाँनिर ढालिन्छ, पहिला कुरा। दोस्रो कुरा के हुन्छ भने त्यो केबल कार राखिसकेपछि त्यो केबल कार त एउटा निश्चित एउटा त्यसको एरिया, त्यसको बाउन्ड्री बाँधेपछि त्यो निश्चित एउटा गेट लगाइन्छ, त्यो घेराबारा गरिन्छ। त्यो घेराबारा र त्यो गेट लगाइसकेपछि जसले त्यो केबल कार राखेको हुन्छ त्यो केबल कार राख्ने एकजना व्यक्ति या कम्पनीको हातभित्र अथवा उसको मातहतमा त्यो हाम्रो मुकुमलुङ भन्ने आस्था चाहिँ एउटा सिङ्गो लिम्बू जातिहरूको आस्था चाहिँ एउटा व्यक्तिको मातहतमा अथवा उसको मुठीमा त्यो चाहिँ कैद हुन पुग्छ, उसको मुठीमा कैद हुन पुग्छ। त्यहाँ उसले ढोका खोल्यो भने जान पाइन्छ, त्यहाँ उसले ढोका खोलेन भने जान पाइँदैन। त्यहाँ पैसा हुनेले पैसा तिरेर जान पाइन्छ, पैसा नहुनेले जान पाइँदैन।
होइन, त्यहाँ त हिजो अस्ति भर्खरै पनि एउटा घटना, अर्थात् त्यहाँ चाहिँ सशस्त्र प्रहरी बल उक्लेको माथि भन्ने खबर पनि आयो होइन, सामाजिक सञ्जालमा धेरै त्यसको चर्चा विरोध पनि भयो, यहाँ ठाउँ ठाउँमा विरोध सभाहरू पनि भए। यो हिसाबले गर्दा त राज्य, त्यहाँका अरू निकायहरू धेरैजसो बहुसङ्ख्यक चाहिँ त्यो समूह चाहिँ यसलाई अगाडि बढाउने, जसरी पनि केबुल कार चाहिँ बनाउने, तपाईँहरू जस्ता दुई चारजना व्यक्तिहरू कराउँदै गर्नुहुन्छ, त्यो आवाज चाहिँ यतिकै नेपथ्यमा जान्छ भन्ने बुझाइ छ नि त, के भन्नुहुन्छ यसमा चाहिँ?
होइन, त्यो त्यसरी त त्यस्तो सम्भव हुँदैन, त्यसरी सम्भव हुँदैन, त्यो सम्भव हुँदैन।
भनेपछि केबुल कार सम्भव छैन,
तपाईँको एउटा कुरा
प्रहरी प्रशासन राज्य लाग्यो भने पनि सम्भव छैन।
सम्भव कसरी सम्भव हुन्छ त? तपाईँको हिजो अस्ति सशस्त्र प्रहरी गएकै हो होइन, रातारात त्यहाँबाट तपाईँको त्यहाँको जनताले त्यहाँबाट खेदाएकै हो होइन। र जुन तपाईँको त्यहाँ हाम्रो आस्थामाथि बुट बजार्ने जुन फासिस्ट काम चाहिँ अहिलेको सरकार, यो प्रचण्डे सरकारले गरेको छ नि, यो नितान्तै तपाईँको हाम्रो लागि, हामीमाथिको, हाम्रो त्यहाँको समाज, त्यो मुकुमलुको आस्था जसले बोकेर बसेको छ त्यो समुदाय, त्यो समाजप्रतिको एउटा निरङ्कुश उसको कदम हो। यो कुराले हामी कदापि हल्लिनेवाला छैनौँ के यो कुरा चाहिँ बुझ्नुपर्छ। उसको जुन अहिलेको जुन फासिस्ट उसको कदम जुन देखियो त्यो फासिस्ट कदमबाट हामी कहिले पनि विचलित हुँदैनौँ, हुनेवाला छैनौँ।
हिजोको दिनमा त्यो ठाउँ चाहिँ एउटा पहिला मुकुमलुङ भनिन्थ्यो भन्ने लिम्बू समुदाय मिथकमा मुन्धुममा त्यो कुरा होला, तर पछिल्लो समयमा त्यो ठाउँ त पाथिभरा देवीका नामले प्रसिद्ध भयो। प्रसिद्ध त भयो नि, मान्नु त हुन्छ नि। आज भारत नेपाल भारत जताततैबाट जो भक्तजनहरू
होइन, त्यो त यस्तो, त्यो मैले बुझेँ, त्यो यसै पनि त्यो मुख भनेको शक्ति हो, मुख भनेको शक्ति हो, शक्ति भएको त्यो एउटा चाहिँ पर्वत हो अथवा डाँडा हो अथवा पहाड हो भन्ने मुन्धुमले त्यसरी अर्थ लाग्छ है। म तपाईँलाई एउटा कुरा भन्छु, त्यो त साँच्चै भन्ने हो भने त्यो मैले देख्दा, अरू परको कुरा नगरौँ होइन, मैले देख्दाखेरि आजभन्दा लगभग तपाईँ भन्नुहोस् 30-35 वर्ष अगाडिको कुरा गर्ने हो भने त्यति त्यो पचासौँ वर्ष सयौँ वर्ष पर जानै पर्दैन।
हजुर
आजभन्दा 25-30 वर्ष 25 वर्ष अगाडि मात्रै जाने हो भने त्यहाँ मैले देख्दाखेरि तपाईँको त्यो यस्तो एउटा गोलो एउटा चौर थियो होइन, माथि अब डाँडाको टुप्पामा यस्तो मिलेको एउटा ठाउँ थियो होइन।
हो
त्यसको उत्तरपट्टिको भागमा तपाईँको लिम्बूहरूले कुहाक भन्थ्यो, कुहाक भन्थ्यो।
हजुर।
त्यहाँ लिम्बू बाहेक अर्को पुजारी मैले देखेन। हामी त त्यहाँ बिहान 3 बजी उठेर गएर पूजा गरेर घरमा भात खान आइपुग्थ्यौँ।
तपाईँ त ताप्लेजुङकै हो नि, पुरानो हो तपाईँ?
म त त्यहाँ मेरो घरै त्यहीँ हो नि त, पाथिभराकै तल मुनि हो नि त मेरो घर त, ती दोखुमा।
हो।
हामी त त्यहाँ 3 बजी राति उठेर माथि गएर पूजा गरेर फेरि घरमा खाना खान आइपुग्थ्यौँ। हामी त त्यस्तो हो होइन। त्यसले गर्दाखेरि अब त्यहाँ हामी गइरहन्थ्यौँ फेरि होइन। त्यसरी जाँदाखेरि त्यहाँ कहिल्यै पनि म कति जहिले जाँदाखेरि पनि त्यहाँ तपाईँको लिम्बू पुजारी बाहेक अर्को पुजारी कुनै न लामा थियो त्यतिखेर, न त पण्डित थियो, न कोही पनि थिएन त्यहाँ, खालि लिम्बू पुजारी मात्रै हुन्थ्यो त्यहाँ। अब त्यो कुहाक भन्थ्यो, त्यहाँ अरू केही थिएन त्यस्तो अहिलेको जस्तो अनेक हात खुट्टा भएका, अनेक लामा लामा सिङ भएका, दारा भएका त्यस्ता मूर्ति केही पनि थिएन। त्यहाँ मात्रै के थियो भने 3 फिट कति 4 फिट कतिको यति यतिको तपाईँको एउटा ढुङ्गा, यस्तो डल्लो ढुङ्गा थियो, त्यसलाई कुहाक भन्थ्यो, लिम्बू भाषाबाट कुहाक भन्थ्यो त्यसलाई। अनि त्यहाँनिर एउटा घन्टी झुन्ड्याएको थियो। त्यो घन्टीमा के लेख्थ्यो भने लप्टन हर्कजङ मादेन भन्ने लेखेको थियो। बाँकी त्यहाँ त्रिशूलहरू थियो, बाँकी त्यस्तो अरू केही पनि निर्मित कुराहरू केही पनि थिएन। त्यसको तल्लोपट्टि साइड
त्यति बेला त्यो ठाउँलाई पाथिभरै भनिन्थ्यो?
मुकुमलुङ भन्थ्यौँ हामी त, आम रूपमा मुकुमलुङ भन्थ्यौँ,
अनि पाथिभरा भन्ने सुन्नु भएन त्यो बेला तपाईँले?
मुक्तु कोकमा पनि भन्थ्यौँ, पाथिभरा भन्थे, कम मान्छेले भन्थे होइन। मुक्तु कोकमा र मुकुमलुङ भन्ने चाहिँ हामीले सुनेको हो होइन। हाम्रै बाजेहरूले भन्छ हारा बिग्रो थियो मुकुमलुङ भन्थ्यो होइन। राति 3 बजी उठाएर हिँडाउँथ्यो हामीलाई। अनि त्यसरी हामी जान्थ्यौँ। हामीले देख्दा जाँदाखेरि, मैले देख्दा जाँदाखेरि अनि त्यहाँनिर त्यो तल्लोपट्टि अनि हामीलाई त्यहाँ गएपछि ल तिमीहरू यहाँ यसो गर भन्थ्यो। त्यहाँ चाहिँ ठाउँ ठाउँमा यसरी सासानो ढुङ्गाहरू यसरी गाडेर वारपार गरेर तल्लोपट्टिबाट यसरी वारपार पूजा गरिन्थ्यो। त्यहाँ विशेष गरेर यो के अरे इम्भिरी याङथावा भनेर यिनीहरूको सबै खोला नाला होइन, यो त तपाईँको मेवामा कावामा नावामा भनेर यो सबै खोलाहरूको नाम पुकारेर चाहिँ पूजा गरिन्थ्यो। कहीँ भाले काटिन्थ्यो, कहीँ अन्डा राखिन्थ्यो, कहीँ परेवा उ गर्थ्यो। अनि त्यो कुहाक भन्नेमा चाहिँ तपाईँको विशेष गरेर पाठापाठीहरू चाहिँ काटेर चढाउने गरिन्थ्यो।
हजुर।
यो मैले देखेको कुरा हो। त्यहाँ न लामा थियो पुजारी, न अहिलेको जस्तो त्यहाँ बाहुन पण्डित थियो पुजारी, कोही पनि थिएन। त्यसले गर्दाखेरि टोटल अहिले के भयो, हिन्दूकरण भएको छ।
अब हिन्दूकरण त भयो,
र यो हिन्दूकरण गर्ने काम नै, हिन्दूकरण गर्ने काम अहिलेको राज्यले अझ सशक्त र अझ फासिस्ट आफ्नो चरित्रलाई उदाङ्गो पारेर पनि तपाईँको त्यसलाई हिन्दूकरण गर्नको निमित्त र एउटा दलाल पुँजीपतिलाई उसको इच्छाअनुसार त्यो केबल कार राखिदिनको निम्ति त्यहाँ लाखौँ तपाईँको त्यहाँको मुकुमलुङप्रतिको आस्था राख्ने तपाईँको जनताहरूको इच्छा र चाहनालाई बुटले कुल्चिने जुन कोसिस गरिरहेछ यो राज्यले, त्यो कुरा कदापि स्वीकार्य हुँदैन।
तर एउटा कुरा चाहिँ अब हामी चाहिँ धार्मिक सहिष्णुता भएको मुलुकमा भएको हिसाबले तपाईँ हामी लिम्बूले त्यसलाई मुकुमलुङमा भनेर आफ्नो हिसाबले प्रकृति पूजकका रूपमा पूजा गर्न पाइएला होइन, एउटा विश्वास होला। सँगसँगै जस्तो हिन्दूहरूले चाहिँ त्यो पाथीभरा देवी भनेर जसरी उहाँहरूले त्यो आस्थाको एउटा देवीको रूपमा उहाँहरूले लिनुहुन्छ, पूजा गर्नुहुन्छ, त्यो चाहिँ उहाँले पाउनुभयो कि पाउनु भएन त?
यसो तपाईँको एउटा वसुधैव कुटुम्बको कुरा तपाईँले जुन ल्याउनु भयो त्यो कुरा हामी पनि सहमत छौँ।
कसो हो? हजुर,
तर एउटा कुरा के हुन्छ भने हाम्रो यो मुलुक भनेको एउटै धार्मिक आस्थाहरू समुदायहरूको मात्रै यो मुलुक होइन, यो बहुधार्मिक मुलुक हो, यो संविधानले पनि स्वीकार गरेको कुरा।
बहुधार्मिक मुलुक हो नि, त्यो त थाहा छ नि। हो।
त्यसकारण वसुधैव कुटुम्ब त्यतिखेर कायम हुन्छ जतिखेर सबैले आफ्नो आस्थालाई सम्मान गर्न सक्नुपर्छ। के त्यसो हो भने तपाईँको भोलि हाम्रो सत्ता आयो, हामीले उ गऱ्यौँ भने त्यहाँ जति पनि हिन्दूहरूको मठ मन्दिर छ त्यहाँ लगेर लिम्बूहरूले सुँगुरको पूजा गर्दा के उनीहरू मान्छ? शक्तिकै कुरा गर्ने हो भने, बलकै कुरा गर्ने हो भने त्यो के उहाँहरू तयार हुनुहुन्छ? आज त्यही भएको छ। आज उहाँहरूको सत्ताको आडमा हाम्रो आस्थामाथि चाहिँ कुल्चिने, सत्ताको आडमा एउटा व्यक्तिको निम्ति हाम्रो लाखौँ तपाईँको मुकुमलुङको आस्थावानहरूलाई चाहिँ आस्थावानहरूको इच्छा चाहनालाई तपाईँको बुटले टेक्ने यो कुरा हुँदैन। यस्तोबाट चाहिँ वसुधैव कुटुम्ब कायम हुन सक्दैन।
जस्तो म
यसले मात्र के हुन्छ, विद्रोह निम्त्याउँछ, विद्रोह हुन्छ। विद्रोह भनेको मैले व्याख्या गरिरहनु पर्दैन, त्यो के हो तपाईँ याद गर्दै जानुहोस्।
हजुर, एकदम एकदम म बुझ्छु पालुङ्गाज्यू।
यो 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 मुकुमलुङले गर्दा यो मुकुमलुङमा राज्य पनि यही ढङ्गले प्रस्तुति भयो भने एक दिन यही मुकुमलुङले गर्दा त्यहाँको मुकुमलुङ आस्थावासीहरूले बाध्य भएर हतियार उठाउनु पर्ने परिस्थिति सिर्जना हुन्छ।
हजुर, 1 2 3 त्यहाँ केबुल कार बन्नेवाला छैन, बन्न दिनुहुन्न तपाईँ।
हुँदैन, हुँदैन, हामी बन्नु दिँदैनौँ, हामी बन्नु दिनु हुँदैन र बन्न पनि हुँदैन, बन्न पनि दिँदैनौँ हामीहरू।
मुकुमलुङमाको चाहिँ लिम्बू समाजमा, लिम्बू मिथक अर्थात् संस्कृतिमा मुन्दुममा कुन स्थान छ, कति महत्त्व छ, त्यो बताइदिनुहोस् न, त्यो भन्न खोजेँ मैले।
अत्यन्तै ठुलो महत्त्व छ। त्यहाँ तपाईँको लिम्बू मात्रै तपाईँको पूजा गर्न जाने भन्ने होइन, जान हिजो पनि सबै जातिहरू जान्थे, तर त्यो त्यहाँ त्यो आस्थालाई तपाईँको फरक ढङ्गले व्याख्या गर्ने कसैले गर्दैनथे। म तपाईँलाई एउटा कुरा भनौँ है,
हजुर।
अब उहाँ पनि मर्नुभयो होला है। यो अहिले ताप्लेजुङको पाथीभरा क्याम्पस छ नि, त्यो क्याम्पसको छेउमा त्यहाँनिर तपाईँको कोठेबारी दाहाल भन्ने एकजना थिए। अब त्यतिखेर म त्यो त्यहाँ म विशेष गरेर त्यो माथि बुङकुलुङमा पढाउने काममा जान्थेँ, आउँथेँ जान्थेँ आउँथेँ, मेरो बाटो त्यही हुन्थ्यो होइन। अब म बिहान त्यही बाटोबाट स्कुल जान्थेँ, बेलुका त्यही बाटोबाट झर्थेँ।
हजुर।
त्यतिखेर त्यो कोठेबारी दाहाल भन्नेसँग मेरो भेट रहन्थ्यो। ऊ चाहिँ त्यही डाँडै डाँडा वस्तु चराएर हिँड्थ्यो। उसले मलाई के भन्थ्यो भने, अब उहाँ खस्नुभयो होला, त्यो कोठेबारी दाहाल भन्छ, उहाँको नाउँ थाहा भएन, तर उहाँ कोठेबारी दाहाल भन्थ्यो उहाँलाई।
हजुर।
उहाँ पाको पाको हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो मलाई भने, नानी यो तपाईँहरूको यो लिम्बुवान भूमिमा तपाईँको यो मुकुमलुङ पाथीभारा मुकुमलुङ यो युमा बहुत शक्तिशाली छ, बहुत छेचेती छ। र म अनि तपाईँले कसरी यस्तो यो कसरी तपाईँले त्यो छेचेती छ भने कसरी जान्नुभयो, तपाईँलाई कसले भन्यो, के कसरी यो बुझ्नुभयो भनेर मैले भन्दाखेरि, नानी म कहिले कहिले बिहानै यहाँ आउँछु, यो ठाउँ मेरो वस्तु चराउने घाँस काट्ने ठाउँ हो, कहिले म बिहान झुल्के घामतिर निस्किन्छु, त्यतिखेर म युमा देख्छु होइन। कहिले कहिले म वस्तु चराउँदै गर्दा बेलुका बेलुका घाम अस्ताउने टाइममा पनि म युमालाई देख्छु भनेर भन्थ्यो कि। र उनीले यति आस्था मान्थे है। र तपाईँको कतिले त त्यो अनि कति बाहुन छेत्रीले पनि त्यो युमालाई तपाईँको लिम्बूहरूले जस्तै बिहान बेलुका तपाईँको कलश राखेर युमालाई पुज्ने गर्थे। त्यतिसम्म तपाईँको लिम्बूहरूको आस्थामा विश्वास थियो र छ। त्यो विश्वास, त्यो आस्था आज तपाईँको कसैको चाहनामा तपाईँको निर्मम रूपले चाहिँ तपाईँको बन्दुक सज्याउने यो राज्य सत्ता हो भने यसले चाहिँ दुर्भाग्य निम्त्याउँछ, सिङ्गो मुलुकको लागि त्यो दुर्भाग्य हुन्छ।
हुन्छ सर, यो विषयलाई यति नै गरौँ र अर्को एउटा महत्त्वपूर्ण विषय जसमा यहाँको पनि प्रतिक्रिया आइसकेको छ। अब यो आगामी चाहिँ वैशाख 15 गते उपचुनाव हुँदैछ इलाम क्षेत्र नम्बर 2 मा र त्यो उपचुनावमा तपाईँ लगायत अरू 41वटा चाहिँ यो पहिचानवादी होइन, 41वटा होइन, 41वटा चाहिँ पहिचानवादी घटकहरूले चाहिँ एकजना साझा उम्मेदवार खडा गरिसक्नु भएको छ होइन।
भइसकेको छ, गरिसकेको छ,
यहाँहरूले सार्वजनिक घोषणा पनि गर्नुभयो, डकेन्द्र सिंह थेगिमज्यू उहाँ चाहिँ तपाईँहरूको साझा उम्मेदवार बनेर चाहिँ यो सुभाष नेमाङ बित्नु भएको क्षेत्रमा तपाईँहरूले उम्मेदवारी दिइसक्नु भएको छ।
दिइसकेको छु।
के छ तपाईँहरूको उम्मेदवारले? तपाईँले त भयङ्कर घोषणा गरिदिनु भयो चाहिँ अरूको त नामै आउँदैन भनेर, तर तपाईँहरूको पो जमानत कसरी जोगिन्छ भनेर पो यहाँ हल्ला आयो त।
होइन, त्यो त यस्तो हो, त्यो हल्ला चाहिँ आउन सक्छ, म त्यो आउँदैन भन्दिनँ, तर तपाईँको त्यहाँ को छ तपाईँको त्यहाँ पहिचान नचाहने, को उभ्न सक्छ पहिचानको विरुद्धमा? होइन, हामी जति पनि पहिचानवादी, तपाईँको पहिचानको पक्षधर जति पनि सङ्घ, सामाजिक सङ्घ, सङ्गठन, राजनीतिक सङ्गठन, हामी सबै तपाईँको आज एउटै मात्रै पहिचानवादीहरूको एउटै मात्रै उम्मेदवारलाई उठाएर हामीले तपाईँको अगाडि बढाइसकेका छौँ होइन। अब त्यहाँ त म तपाईँलाई भन्छु, त्यहाँ त तपाईँको अब हामी यो 5 गतेदेखि हाम्रो त्यहाँ तपाईँको सुरु हुँदैछ होइन, 5 गते चाहिँ चालाचुलीबाट सुरु हुँदैछ।
हजुर,
अब त्यहाँ त तपाईँको एउटा ठुलो तपाईँको त्यो बाढी आएको जस्तो होइन, भयङ्कर ठुलो तपाईँको तुफान आउँछ नि, यो समुद्री आँधी जस्तो। अब समुद्री आँधी आउँछ त्यहाँ, अब तपाईँको पहिचानवादीहरूको त्यो आँधीले अब त्यहाँ पहिचान विरोधी दलका उम्मेदवार त त्यो आँधीले तपाईँको त्यो बगाएर कहाँ पुर्याउँछ, कुन दुनियाँमा पुर्याएर थन्क्याइदिन्छ त्यो थाहा हुँदैन। तपाईँ हेर्दै जानुहोला होइन, सिङ्गो एउटा पहिचानवादीहरू आज लागेको छ, को राई, को शेर्पा, को लाप्चा, को सबैको जातीय सङ्घ संस्थाहरूले तपाईँको डिसिजन गरिसकेको छ, निर्णय गरिसकेको छ, हामी हाम्रो पहिचानको उम्मेदवारलाई भोट दिन्छौँ। त्यहाँ चाहे उसको व्यक्तिगत कुराहरू हरेक हुनसक्छ, हामी त्यो सुन्दैछौँ होइन, डकेन्द्र यस्तो हो उस्तो हो, त्योसँग हामीलाई सवाल छैन। हामीलाई एउटै सवाल छ, हिजो उसले चाहिँ तपाईँको पहिचानको निम्ति ठिक छ, अलि अस्तिसम्म ऊ पनि कम्युनिस्ट थियो होला, के थियो होला, के थियो होला, के थियो होला, त्योसँग हामीलाई सवाल त्योसँग हामीलाई
पहिचानको लागि उहाँ छोडेर आउनुभयो, तपाईँको बुझाइ त्यो।
आउनुभयो, पहिचानको लागि आउनुभयो र पहिचानको लागि पिलर भएर उभ्न तयार हुनुभयो। पहिचानको हरेक आन्दोलनमा उहाँ भिड्नु भएको छ, पहिचानको हरेक उसमा उहाँ लड्नु भएको छ होइन। त्यसकारण हामीले एउटा उभ्याउने कुरा थियो, हामीले एउटा उभ्याएको छौँ। त्यसकारण हामीलाई विश्वास छ तपाईँको, मैले अघि भने अब यहाँ हाम्रो 5 गतेबाट सुरु हुन्छ र त्यो यस्तो सुरु हुन्छ, पहिचानवादीहरूको एउटा समुद्रको आँधी जस्तो त्यहाँ अब एउटा आँधी उठ्छ, त्यो आँधीले
त्यो आँधीले फेरि पहिचानकै उम्मेदवारलाई उडायो भने पो गाह्रो भयो त।
होइन उडाउँदैन नि, पहिचानको आँधीले पहिचानको उम्मेदवारलाई त उडाउने कुरा भएन नि।
होइन होइन, ठिक छ के, तर अब यसरी पनि हेर्नुपर्छ होला, खास गरिकन अब हुन त यद्यपि मैले कोशी प्रदेश भन्यो भने तपाईँको त्यसमा आपत्ति रहला, तर त्यो क्षेत्र तपाईँको आपत्ति छ, तर पनि मैले चाहिँ के भन्न खोजेँ भने त्यो क्षेत्रमा विगतमा पनि पहिचानको आन्दोलन तपाईँ कुमार लिङ्देन लगायतका भनौँ न इतिहास 7-8 सालदेखि पनि उठेकै कुराहरू छन् होइन।
आपत्ति, भयङ्कर आपत्ति रहन्छ। छ छ
तर जब जब यो ब्यालेटमा जान्छ नि, मतलब मतादेशको कुरा आउँछ नि, त्यहाँ त तपाईँहरू जहिले पनि फ्लप सुपर फ्लप भन्छ नि यो फिल्मी भाषामा, त्यस्तो अवस्था देखियो नि त। इतिहास त्यही छ, तपाईँको पनि ताप्लेजुङमा त्यही देखियो होइन, के हो यस्तो?
होइन, त्यो यस्तो छ। एउटा कुरा त अब त्यहाँ एक दुईवटा कुरा के छ भने त्यहाँको आम पहिचानवादीहरूको पनि एउटा चाहना के थियो भने तपाईँहरू यो पहिचान पक्षधर जो हुनुहुन्छ तपाईँहरू चाहिँ सकभर मिलेर एउटै उम्मेदवार उठाएर आउनुहोस्, तपाईँहरू जहाँ त्यसरी आउनुहुन्छ त्यहाँ हामी सबै लागेर तपाईँहरूलाई जिताउँछौँ भन्ने त जनताको पनि प्रतिबद्धता छ नि त होइन। त्यही जनताको प्रतिबद्धतालाई यसपाल हामीले पुरा गरिदिएका छौँ। त्यसकारण मैले अघि भने त्यही कारण जनता आफै उभिनेवाला छ त्यहाँ अब, किनभने उहाँहरूको प्रतिबद्धता अनुसार त हामीले गऱ्यौँ। तर अब कोही कोही तपाईँको कसैको लै लैमा लागेर, कसैको उक्साहटमा लागेर आज तपाईँको पहिचानवादी उम्मेदवारको विरुद्धमा, ढकेन्द्र सिंहको विरुद्धमा कोही कोही उठ्छ, पहिचान विरोधीहरू उठ्छन् भने त त्योसँग त हामी सामना गर्न त मैले अघि भने हामी एउटा तुफान बनेर उठ्न तयार भइसकेका छौँ, त्यसमा त कुनै अर्को शङ्का नगरे हुन्छ।
भनेपछि इलाम 2मा अब यो एमाले पनि जित्नेवाला छैन, काङ्ग्रेसले पनि जित्नेवाला छैन, माओवादी लगायतका दलले पनि जित्नेवाला छैन, पहिचानवादीले जिते जिते होइन त।
उहाँहरू पहिचान विरोधी दर्ज भइसकेका छन् होइन। पहिचानवादी त्यत्रो तागत उहाँहरूको पहिचानवादीहरू त्यत्रो कमजोर हुन्थ्यो भने उहाँहरूले आफ्नो भोट त ठ्याकठ्याक राखेर अफिस चलाउन सक्नु पर्थ्यो नि त, किन नसकेको, किन नसकेको त? उनीहरूसँग बन्दुक छ, पुलिस छ, सेना छ, सबै छ त, गर्दा हुन्थ्यो त बाबा।
तर आज उनीहरूले त खोइ तपाईँको आफ्नो आफ्नो कोशी प्रदेश त तपाईँको आफ्नो नगरपालिकामा टाँगेर बस्न सकेका छैन, आफ्नो गाउँपालिकामा त्यो बोर्ड राख्नु सक्नु भएको छैन, त्यो प्याड चलाउनु सक्नु भएको छैन, होइन? त्यहाँको तपाईँको अझ भन्ने हो भने ताप्लेजुङको त तपाईँको 3-4वटा कतिवटा गाउँपालिकाहरूले त निर्णय गरेर उनीहरूले त्यो हामी स्वीकार गर्दैनौँ भनेको छ। के कारवाही गर्ने हिम्मत गर्यो? गर्यो त? त्यहाँको नगर प्रमुखहरूलाई हटाउन निर्णय गर्यो? त्यहाँको नगरपालिकालाई डिजल्भ गर्ने उनीहरूले हिम्मत गर्यो त यो अहिलेको सरकारले? त्यसकारण यो सरकार यस्तो लन्जु सरकार हो कि यस्तो लिन्दी सरकार हो। ऊ तपाईँको यिनीहरूको त ध्यान एउटै मात्रै छ। यिनीहरूलाई यहाँ समाजको अवस्था के छ, समाजको अस्तित्व कसरी ऊ छ, नाता वसुधैव कुटुम्ब कसरी यहाँ कायम हुन सक्छ भन्ने चिन्तै छैन। यिनीहरूलाई त तपाईँको सुन कताबाट ल्याउने, होइन, कताबाट ठुलो ठुलो कमिसन ल्याउने, होइन, यो त प्रष्टै भइसक्यो नि। यो तपाईँहरू त झन् सञ्चार माध्यममा, तपाईँहरूकै सञ्चार माध्यमबाट हामीले सुनिरहेको छौँ। अहिले भर्खरै मात्रै तपाईँको होइन उपसभापति तपाईँको नन्दकिशोर पुनका छोराहरू चाहिँ नि अहिले अब तमसो गरेर बाँकी सुनहरू हाम्रो देशको उपराष्ट्रिय आफ्ना बाबु उपराष्ट्रपति भयो भनेर आफ्नो बाबुको उपराष्ट्रपति पदलाई धरौटी राखेर सुन व्यापार गर्ने भनेपछि योभन्दा तपाईँको एउटा योभन्दा हराम, योभन्दा तपाईँको बेइज्जत, राष्ट्रिय बेइज्जत यो दुनियाँमा अर्को हुन सक्दैन साथी हो।
उपराष्ट्रपति
त्यसकारण अब उठ्दैछ यहाँ चाहिँ तपाईँको पहिचानवादीहरूको राष्ट्रिय मुक्ति क्रान्ति अब यहाँ उठ्छ, होइन, बहुल राष्ट्र राज्यको निम्ति यहाँ उठ्छ, यो आमूल परिवर्तन हुन्छ।
होइन, अनि हजुर यो कोशी चाहिँ कहिले खारेज हुन्छ? यो त गफै मात्रै भयो त।
होइन, गफ भन्दा पनि यो यसो कहिले खारिज भन्दा पनि यो उनीहरूले कहिले कार्यान्वयन गर्न सक्छन् भन्नेतिर जानुहोस् न, होइन? अब यो त उनीहरूले कार्यान्वयन गर्न गएपछि त कार्यान्वयन गरेर देखाउनु पर्यो नि त।
हजुर,
मैले अघि भने नि, अब उनीहरू कार्यान्वयन गर्न पनि सकेका छैनन्, अब खारिज पनि गर्न सकेका छैन, अब त्यसो भए के भन्ने त यिनीहरूलाई अब, होइन? उनीहरूले त कार्यान्वयन त सुरु गरेको हो नि त, जानु पर्यो नि त, कार्यान्वयन गर्नु पर्यो नि त। त्यसकारण हामी उनीहरूलाई कार्यान्वयन गर्दैनौँ, के त गर्नु सक्नु पर्यो, होइन? त्यसकारण अब उनीहरू खारेज पनि नगर्ने, कार्यान्वयन पनि नगर्ने भनेपछि यी सत्ताधारीहरू कस्ता हुन् त, यी दलहरू कस्ता हुन् त, होइन? योभन्दा लम्फू, योभन्दा बेकुपी के अर्को कुनै उदाहरण हुन सक्छ?
कोशी चाहिँ तपाईँ मान्दै नमान्ने
कुनै हालतले मान्दैनौँ, कुनै हालतले मान्दैनौँ, कुनै हालतले मान्दैनौँ हामी।
होइन? देशैभरि गण्डकी, लुम्बिनी, सुदूरपश्चिम भन्दा कसैलाई आपत्ति भएको छैन, तपाईँलाई चाहिँ किन फेरि?
अब यस्तो, अब त यहाँ त यस्तो हुँदैछ, अब त तपाईँको गण्डकीबाट पनि उठ्दैछ, अब तपाईँको बागमतीबाट पनि उठ्दैछ, होइन? पहिचानलाई नमान्ने, पहिचानविहीन भएर अब मर्ने यो संसारमा कोही पनि छैन। किनभने अब हिजोको जुग छैन, होइन? अब यो यही साँच्चै भनौँ भने दोस्रो जनआन्दोलनदेखि यता पनि हेरे धेरै पानी बगिसकेको छ। त्यसकारण अब त्यसरी चल्दैन। त्यो अब तपाईँको कोशी प्रदेशमा मात्रै होइन, अब यो मुभमेन्ट त अरू प्रदेशमा पनि उठ्दैछ। हामी त त्यो बुझ्दैछौँ, त्यसकारण यिनीहरूको यो संरचना कुनै हालतले टिक्नेवाला छैन, कुनै हालतले टिक्नेवाला छैन। यसको सुरुवात खैर पहिलो कोशीबाट सुरु भयो अथवा लिम्बुवानबाट, खम्बुवानबाट सुरु भयो होला, होइन? तर यो व्यापक रूपले उठ्नेवाला छ, हामी त त्यो बुझ्दैछौँ,
एकदमै तपाईँको कुरामा म सहमत छु र यो चाहिँ वैशाख 15 गते हुँदै गएको उपचुनावमा तपाईँहरूले जुन साझा उम्मेदवार खडा गर्नु भएको छ उहाँको विजय भएन, उहाँको जमानत जफत भयो भने तपाईँहरूको पहिचानको आन्दोलन के हुन्छ?
होइन? त्यो पहिला कुरा त जमाना जफत भन्ने त त्यो त हास्यास्पद भइगयो, होइन?
होइन, मतलब हार्नुभयो तपाईँले भने जस्तो अरूको चाहिँ
त्यो जमाना जफत भनेको त हास्यास्पद भयो कि, तर मलाई विश्वास छ तपाईँको उहाँ हार्न सक्दैन। कसरी हार्छ म तपाईँ भन्नुहोस् न, होइन?
होइन, जनताले भोट नदिएपछि हार्छ नि पालुङ्गाज्यू, त्यो त थाहा भएकै कुरा हो,
त एउटा कुरा होइन, यसो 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 लाजेहाङ त्यहाँ शहीद भएको छ, होइन? त्यहाँ तपाईँको हिजो लिम्बुवान प्राप्तिको आन्दोलनमा तपाईँको राजकुमार आङदेम्बेको चाहिँ शहीद भएको छ, मनिल तामाङ शहीद भएको छ।
भएको छ।
अब त्यहाँको पहिचानवादी जनताहरूले यिनै लाजेहाङलाई सम्झेर, यिनै मनिल तामाङलाई सम्झेर, राजकुमार आङदेम्बेलाई सम्झेर तपाईँको टकेन्द्र सिंह थेबेलाई भोट हाल्नुपर्छ। यिनीहरूलाई त्यो सम्झेर उहाँहरूले भोट हाल्छन्, निश्चित रूपले हाल्छ भन्ने कुरामा हामी विश्वास छौँ। त्यसकारण टकेन्द्र अथवा हाम्रो पहिचानवादीहरूले उठाएको उम्मेदवार हार्छ भन्ने प्रश्नमा म बिल्कुलै तपाईँको असहमत छु र म त्यो विश्वासै लाग्दै लाग्दैन।
हुन्छ सर, अमूल्य समय दिनुभयो, यहाँको महत्त्वपूर्ण विचार खास गरिकन समसामयिक विषयमा आज हामीले कुराकानी गऱ्यौँ, समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
लु धन्यवाद छ यहाँ हाम्रो अर्जुन भाइलाई पनि र यहाँको नागरिक अनलाइन का सम्पूर्ण तपाईँको टिम समेतलाई र मेरो विचार सुनेर बस्नुहुने सम्पूर्ण श्रोतावर्गलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। सेवारो।